चिया कमान बन्द हुने अवस्थामा पुगिसक्दा पनि चुनाव जितेर गएका जनप्रतिनिधिहरुले किन ठोस पहल गर्दैनन् भन्ने प्रश्न माकपा नेता तारा सुन्दासले गरेका छन्।
यो 12 तारिकको दैनिक जागरणमा लेखेको छ, मन्दी दूर गर्ने को दे रहे सेक्टर केन्द्रित मद्दत। केन्द्र सरकारको यो 12 तारिक अक्टोबरको मात्रै कुरा है यो। जहाँ जहाँ दुःख परेको छ, जे जे अवस्था खराब भएको छ, ती इन्डस्ट्रीहरू, ती सेक्टरहरूलाई चाहिँ यहाँनिर सहायता गर्ने केन्द्र सरकार अघि आयो। खै चिया बगानलाई चाहिँ अब कुरा त यहाँ आयो नि त। यहाँबाट जिताएर पठाएको एमपीले चाहिँ जब तिमीले अर्को सेक्टरलाई जुन प्रकारले सहायता गरेर उसलाई जिउँदो पार्ने कोसिस गर्दैछौ भनेदेखिलाई चाहिँ हाम्रो एमपीले, राज्यसभाको एमपी होस् या लोवर हाउसको होस् कि अप्पर हाउसको होस्, यी एमपीहरूले त केन्द्रमा कुरा उठाउनु पर्यो नि त। राजनीति अब पुरानो भयो, गङ्गटी राजनीति चाहिँ अब पहाडबाट पन्छाउनु पर्छ। अब नयाँ अलिकति प्रोग्रेसिभ कुरो, सीपीएम पार्टीले गलत भन्दैछ भने जनसाधारणले यो भनिदियोस्, तिम्रो यो गल्ती छ। हामी शिरोधार गरेर टाउको निहुराएर गलत कुरा गर्दैछौँ, तपाईँले आलोचना गर्नुहोस्, सोध्नुहोस् न, तिम्रो पार्टीले त यो पो कुरा भन्दैछ त। अहिले अटोमोबाइल सेक्टरमा जुन खालके अवस्था आयो, त्यहाँनिर गाडी उत्पादन बन्द भयो। सधैँ 5 दिन 6 दिन हुने ठाउँमा आज 3 दिन मात्र गाडी उत्पादन हुँदैछ। किनभनेदेखिलाई उत्पादन गरेर के गर्नु, बिक्री हुँदैन भन्ने कुरा चल्दैछ। यो कुरा सबै जाने कुरा हो। यसै सन्दर्भमा भारत सरकारले अटोमोबाइल सेक्टर्समा जुन प्रकारको यो मन्दी आयो, गाडी बिकेन भन्दाखेरि चाहिँ त्यसको लागि भारत सरकारको अर्थ विभागले सम्पूर्ण ब्याङ्कलाई बोलाएर मिलाएर मान्छेले गाडी किन्नुको लागि तिमीले चन्दा पैसा देऊ, लोन देऊ, बिना सित्तैमा कुनै प्रकारको केही नलिकन लोन दिनुपर्छ, केही नहेरिकन लोन दिनुपर्छ भनेर भन्छ। तर अर्कोपट्टि चिया बगानलाई लिएर जुन एउटा अवस्था सृष्टि भएको छ, म भारतवर्षभरिको चिया बगान भन्दिनँ, नर्थ बेङ्गालभरि, नर्थ बेङ्गालमा मात्रै चिया बगानमा आश्रित 8,40,000 मजदुरहरू छ। याद गरिराख्नुपर्छ सबले, 8,40,000 मजदुर छ। त्यसमा यो कतिवटा चिया बगान बन्द भएकोले गर्दा खानु नभएर भोक भोकै 1200 मान्छे मरिसक्यो। यो मैले भनेको होइन नि, तपाईँले विश्वभारती युनिभर्सिटीमा गएर हेर्नुहोस्, त्यहाँनिर रिसर्च स्कलर्सहरूले जुन चाहिँ पिएचडीको बुझाएको छ त्यसमा पनि उल्लेख गरेको छ, 1200 जना मान्छे खानु नपाएर मृत्यु अवस्थामा पुग्यो, मान्छेहरू घर छाडेर भाग्दैछ भन्ने कुरा आउँदै अहिलेको यो परिस्थितिमा अहिले पहाडी भेगमा, डुवर्समा चिया बगानलाई लिएर जुन एउटा अनियमितता चल्दैछ, बोनस दिनुपर्छ भन्ने कुरा, यो कुरा त ठाउँ ठाउँमै छ, तर चिया बगान आफै बन्द हुने अवस्था आउँदैछ। यो परिस्थितिमा यहाँबाट जनताले जिताएर पठाएको मान्छेहरूले कुरा उठाउनु पर्यो नि त।